गर्दा एक नाफा तेब्बर हुन्थ्यो, चारमा एक गर्दा तेब्बर ठ्याक्कै आयो आएन, नाफा तेब्बर हुन्थ्यो, एकको तेब्बर भयो कि भएन, ठ्याक्कै कन्डिसन मिलो। त्यसो भए रियल नाफा, पर्सेन्ट नाफा, यहाँ नाफा कति छ? नाफा एक छ। नाफा केमा हुन्छ? सिपीमा हुन्छ, पर्सेन्ट 100मा, यति गरे नै हुन्छ। ल 100% सिद्धियो। ल सिपी एक मान्यौँ, त्योभन्दा बढी नभई नाफा हुँदैन, दुई भयो एसपी, नाफा एक भयो। सिपीलाई केही गरेकै होइन, एकको एक नै। एसपीलाई दोब्बर गरे भए 2 रुपियाँलाई 4 बनाएको भए चाहिँ नाफा तेब्बर हुन्थ्यो। अब यहाँ तेब्बर हुन्थ्यो, यो त गरे भए हो, गरे त यो हो रियलमा त। नाफा एक, नाफा जहिले पनि सिपीमा हुन्छ, पर्सेन्ट 100मा सिद्धियो त। अब यो अक्षमान मैले अहिले गरिदिइहालेँ, त्यो पनि टेन्सन साफ। अब यस्तै गरी अर्को यही रुलबाट कसरी सोधेको, यो त सोधेको छ नै, यही रुलमा टेकेर कसरी सोधेको भने दुईचोटि सोधो फेरि। एउटा वस्तु 320% नाफामा बेचियो। यो अफिसरमै सोधे हो, गत वर्ष खरिदारनी सोधो। 320% नाफामा बेचियो,
This great.
सिपीलाई 25% बढाएर, 25% बढाएर एसपीलाई स्थिर राख्दा, एसपीलाई चाहिँ नबढाउँदा स्थिर राख्दा भने कन्स्ट्यान्ट जस्ता तस्तै राख्दा, सिपीलाई चाहिँ 25% बढायो, एसपीलाई स्थिर राख्दा एसपीको बेसमा, फेरि एसपीको बेसमा लगभग कति प्रतिशत हुन्छ, कति प्रतिशत नाफा हुन्छ? यो अफिसरमा दुईचोटि, गत वर्ष खरिदारमा नि सोध्यो कति पर्सेन्ट नाफा हुन्छ भनेर। ल एप्रोक्सिमेटली लगभग
Why we have the Game Pass when we got 3 teams, bro? We got 13. They want Game Pass instead of bro, if they add, imagine they added like a parkour right? The parkour would be kind of hard, right? You take the glass bridge and then you take the hard parkour. I'm kind of valid, right? I'm talking about like it gotta be like pretty hard. But it's right. Oh my gosh, why is this house so why? Why? We have 8 people, bro. Why they make the glass easy, bro? Literally, bro. Oh, thank you, that guy died. Kids. Nah, he's going on the way, bro.
जति राख्ने मिल्छ, तर दोब्बर आउनु तेब्बर आउनु पऱ्यो कि, जस्तो जति राख्ने नि मिल्यो तर तेब्बर आउने कन्डिसन हुनु पऱ्यो। जो तपाईँ 3 राख्दा मिल्दैन कि कन्डिसन। ए सिपी 1 राख्नुभयो, एसपी 3 राख्नुभयो, नाफा 2 भयो, जहाँ पाए त्यहाँ कहाँ मिल्छ नि? सिपीलाई एकको एकै राख्नुभयो, एसपीलाई चाहिँ 6 गर्दा नाफा तेब्बर भएन नि त। यहाँ यो कन्डिसन सिद्धियो। अब नाफा त यहाँ तेब्बर भयो त, 2.5 गुणा भयो। जुन बात त्यही बेला हुँदैन। तपाईँले एसपी 3 राख्नुभयो भने त सिद्धिसक्यो। यहीँ हेर्ने बित्तिकै थाहा भइसक्छ। तपाईँले सिपी 1 गर्नुभयो, एसपी 3 गर्नुभयो, नाफा 2 भयो। सिपीलाई त केही गरेकै होइन, एसपीलाई दोब्बर गर्नुभयो अनि नाफा तेब्बर भयो त। यहाँको कन्डिसन चिप्लिसक्यो। अब गर्ने यो भएन। यहाँ 2 राख्दा मात्रै मिल्ने हुन्छ, 4 राख्दा झन् मिल्दै मिल्दैन। 4 राख्दा नाफा तपाईँको 3 भयो, 3 भयो, यसलाई दोब्बर गर्दा 8 हुन्छ, 1 र 8को अन्तर 7 हुन्छ। यहाँ तेब्बर नाफा भयो त, 3 3 9 हुन्थ्यो नि, नाफा तेब्बर भयो। यो कन्डिसन पनि सिद्धिसक्यो। जहाँ पाए हामी एक ठाउँ मात्रै मिल्ने हुन्छ कि, त्यो ठ्याक्कै 2 राख्दा मात्रै त्यो राख्ने बित्तिकै थाहा भइसक्छ नि कसलाई।
हो, यहाँ हेर्नुहोस् है। अब पहिला पहिला सिपी चाहिँ 100, सबै कुरा पर्सेन्टै पर्सेन्ट छ, यो एकदम इजी छ। सबै कुरा पर्सेन्टमा छ भने 100 गरिहाल्ने, सिपी 100। अब एसपी 320% नाफा भनेपछि एसपी कति हुन्छ भन्नु त? तपाईँ कतिवटा गर्नुभएको कतिवटा यता? तपाईँलाई 10% नाफा भने 110, 20% नाफा भने 120 हुन्छ भने 320% नाफा भनेपछि कति भयो त? 320 भनेपछि 420, 420। अब सिपीलाई चाहिँ स्थिर राख्ने भने सिपीलाई केही पनि नगर्ने, स्थिर राख्ने। यो 100को 100 नै भयो, 100को 100 नै भयो, यसलाई स्थिर राखियो। एसपी चाहिँ ए यो 25% बढाइयो भने त 25% 125, यसलाई चाहिँ स्थिर राखियो 420। अब पर्सेन्ट नाफा, नाफा 295। यदि यहाँ यसले एसपीको बेसा नबोलिदिए भए यहाँ हामीले यो 125 राख्थ्यौँ, एउटा कन्डिसन हुन्थ्यो। तर यहाँ यसले त एसपीका बेसा भनेर उसले तोकेपछि यही राख्नु पऱ्यो, 420 राख्नु पऱ्यो पर्सेन्ट 100मा। यसले यसलाई 7 पटक 7 दशमलव 70, लगभग 70%, 70 पोइन्ट समथिङ हुँदो रहेछ हुन त, तर आन्सर 70। यदि यहाँ एसपी नबोले भए चाहिँ कति लगभग कति पर्सेन्ट नाफा मात्रै, कति पर्सेन्ट नाफा मात्रै हुन्छ भनेपछि आन्सर कति हुन्छ त? अब यदि यसले यहाँ यो स्थिर राख्दा कति पर्सेन्ट नाफा हुन्छ भने भए चाहिँ अब एसपीको बेसमा पाइएन। भनेपछि यदि यहाँ चाहिँ एसपीको बेसमा नभनेपछि चाहिँ जहिले पनि सिपीमा हुन्छ। सिपी चाहिँ भनिरहनै पर्दैन, सिपीको चाहिँ बेस भनिरहनु पर्दैन। आन्सर 200 कति आउँछ, 236 कति पर्सेन्ट आउँछ। यो यसरी आयो, नाफा बराबर एसपी माइनस सिपी, एसपी 420, सिपी 125, नाफा 295 यसरी आयो। नाफा 295 यसरी आयो। यो दुइटाको अन्तर एसपी माइनस सिपी भएर आयो। तर यदि रविन्द्रजी यहाँ हेर्नु न, 100मा 320% नाफा, जस्तो तपाईँले सिपी 100, हिजो अस्ति हामीले के गर्यौँ, कतिचोटि गऱ्यौँ नि, 20% नाफा भनेपछि के लेख्थ्यौँ हामीले? 120 लेखाएको थिएन, 100मा 20 जोड्दा 120। त्यसो भए यहाँ 320% नाफा भनेपछि 100मा 320 जोड्दा 420। भर्खर भनिरहेको छु है नारायणजी, यहाँ हेर्नु न फेरि तपाईँले हिजो अस्ति 50वटा कति गरेछ, आजै त्यही छैन। अब हिजो तपाईँलाई गर्ने मैले कतिचोटि भने रामले कुनै वस्तु 25% नाफामा बेचेछ भन्दा तपाईँले हो लुइँ लुइँ मलाई त्यहाँ तपाईँले पनि लेख्नु भएको थियो कि 5000को 125% देखायो होइन, 25% नाफा भनेपछि 125 देखायो होइन। यो चाहिँ बुझ्ने, अनि 100को 420 चाहिँ नबुझ्ने हुन्छ, 320 जोडेपछि अलिक ठुलो अङ्क आएपछि होइन क्यारे भन्ठान्नु हुँदो रहेछ, त्यो गलत गर्यो हो। तर यो त पर्सेन्टमा दिएको नि त, पर्सेन्टमा त 100मा जोडिने हो। त्यो लगभग भन्ने बित्तिकै 70 सकियो त, 70.2 5भन्दा माथि आयो भने 71 राख्नु, त्यो चाहिँ राउन्ड अफ गरेर राख्ने, शून्यान्त गरेर। अब अर्को, अब हेर्नुहोस् त, कुनै वस्तु रु 4000, यो 2076को अफिसर, 2080को नासु, यो दुईटामा सोध्यो। यो चाहिँ अफिसरमा यो कुनै वस्तु रु 4000मा बेच्दा, रु 4000मा बेच्दा केही नाफा हुन्छ, केही नाफा हुन्छ। सो वस्तु रु 1500मा बेच्दा, रु 1500मा बेच्दा नाफाको तेब्बर घाटा हुन्छ, नाफाको तेब्बर घाटा हुन्छ। घाटा हुन्छ भने सो वस्तुको सिपी कति होला? सो वस्तुको सिपी कति होला? ल, यो 2076 को अफिसर पनि आयो, 80मा पनि आयो। कुनै वस्तु 4000मा बेच्दा केही नाफा हो, सो वस्तु 1500मा बेच्दा नाफाको तेब्बर घाटा। यो अर्यालले त मिलाइ पनि सक्छ, कति राम्रो। अच्छा ल, उहाँले एकदम छिटो गर्नु न, सञ्जयजीले नि एकदम छिटो गर्नु। हो, अब यसलाई हेर्नुहोस् है, एउटा म यक्स मानेर एउटा अप्सनबाट दुई तरिकाले गरिदिन्छु। एउटा ल, यो 4000मा बेच्दा यसलाई कति नाफा हुन्छ? यसलाई 4000 3400मा किनेर 4000मा बेच्दा 600 रुपियाँ नाफा हुन्छ। अब यसलाई 1500मा बेच्दा चाहिँ 1900 रुपियाँ घाटा हुन्छ, 1900 घाटा हुन्छ। यो 3400मा किनेर 4000मा बेच्दा 600 नाफा हुन्छ, 1500मा बेच्दा 1900 घाटा हुन्छ। यसो त्यो त भएन नि त, यो त 600 त्यहाँ 1900 त हुँदैन, यो मिलेन। अब यहाँ 4000मा बेच्दा यसलाई 4000मा बेच्दा यसलाई 625 रुपियाँ नाफा भयो, 625 रुपियाँ नाफा भयो, योभन्दा बढी भयो। अब 1500मा बेच्दा, 1500मा बेच्दा 1850 चाहिँ घाटा भयो, 1500मा बेच्दा चाहिँ 1875 घाटा भयो। यसको तेब्बर घाटा, यसको तेब्बर घाटा सकियो त। अब यक्स मानेर अब यसरी 3375मा किनेर 4000मा बेच्दा 625 नाफा, 3375मा किनेर 1500मा बेच्दा 1875 घाटा, 6 तिहाँ 18, 25 तिहाँ 75, ठ्याक्कै तेब्बर भयो। अब यक्स मानेर सहिलो चाहिँ अप्सनबाट पनि सहिलो हुन्छ यो। अब यक्स मानेर वस्तुको सिपी बराबर वाट भन्नु। अब पहिलो नम्बरमा चाहिँ केही नाफा, नाफा बराबर यक्स मान्यो, नाफा बराबर एसपी माइनस सिपी, नाफा यक्स, एसपी भने 4000मा बेच्दा, 4000मा बेच्दा माइनस सिपी, माइनस अगाडि आउँदा प्लस सिपी, यो माइनस अगाडि आउँदा प्लस भयो, 4000 माइनस यक्स, 4000 माइनस यक्स भयो। अब घाटा बराबर CP minus SP, CP minus SP, घाटा चाहिँ यसलाई घाटा चाहिँ नाफाको तेब्बर घाटा, नाफाको तेब्बर घाटा, नाफाको तेब्बर घाटा। सिपी त यहाँ आइसकेको छ 4000 माइनस यक्स, 4000 माइनस यक्स, एसपी चाहिँ माइनस एसपी चाहिँ 1500, 1500मा बेच्दा सिपी त यहाँको सिपी हो, घाटा नाफाको तेब्बर घाटा। अब यक्स थ्री यक्स माइनस यक्स यता आउँदा प्लस यक्स, 4000 1500 घट्दा 2500। अब तिन एकले चार यक्स बराबर 2500, यसले यसलाई 625, नाफा चाहिँ 625 रहेछ। अब सिपी सोध्यो हामीलाई, 4000 माइनस यक्सको मान 625, सिपी भने त 4000 माइनस यक्स हो, यक्सको मान आइसकेको छ 3375। ल अब तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नुहोस्। तपाईँलाई मैले हरेक क्वेसनमा दुईवटा एउटा न्युमेरिकल पनि सिकाइदिएँ, प्लस अप्सनबाट पनि सिकाइदिएँ। अब यसरी पनि बुझ्नुहोस्, म्याथमै आयो भने त यसरी गर्नु हुन्छ, त्यसरी हुन्छ। एउटा म दिन्छु है त। अब अब यहाँ हेर्नु भाइ, अब कुनै वस्तु 900मा बेच्दा केही घाटा हुन्छ, वस्तु 1500मा बेच्दा घाटाको दोब्बर नाफा हुन्छ, घाटाको दोब्बर नाफा हुन्छ भने सो वस्तुको सिपी कति होला? बेच्दा चाहिँ घाटाको दोब्बर नाफा हुन्छ। हो, तपाईँले एकदम ठिक गर्नुभयो। यहाँ हेर्नुहोस् है, अब 900मा बेच्दा यसलाई 200 घाटा भयो, माइनस 200 घाटा भयो। 1500मा बेच्दा चाहिँ 400 रुपियाँ नाफा भयो। यसको दोब्बर भयो भने ठ्याक्कै सिद्धि छ। यो एकदमै इजी हुन्छ। यक्सबाट त तपाईँले गरिहाल्नुहुन्छ, टेन्सन नै। यो त मिल्यो कि मिलेन नि थाहा हुन्छ कि, ती अप्सन नै सजिलो हुन्छ कि यसबाट त। अब अर्को हेर्नुहोस् है यहाँ। 10 कलम रु 20मा किनेर 20 कलम रु 35मा बेच्दा, 10वटा कलम 20 रुपियाँ किन्यो, 20वटा कलम चाहिँ 35 रुपियाँ बेच्यो, मा बेच्दा कति प्रतिशत नोक्सान होला? हेर्नुहोस् है, 10वटा कलम 20 रुपियाँमा अनि 20वटा कलम चाहिँ 35 रुपियाँ बेच्दा कति रुपियाँ नोक्सान होला?
अब यहाँ हेर्नुहोस् है यस्तोमा, अब यतापट्टि कलम राख्नुहोस्, यतापट्टि रुपियाँ, 10वटा कलमलाई 20 रुपियाँमा, उल्टो चाहिँ गर्यो, यतापट्टि रुपियाँ, त्यतापट्टि रुपियाँ, दाहिनेपट्टि कलम, सङ्ख्या चाहिँ जहिले पनि दाहिनेपट्टि, रुपियाँ चाहिँ यता 20 रुपियाँमा 10वटा, अब 20 रुपियाँमा 10वटा, अब 35 रुपियाँमा 20वटा, कति पर्सेन्ट नाफा चाहिँ नोक्सान नाफा चाहिँ नोक्सानै हो, मैले घटिछ नि त नोक्सान ठिक। अब यहाँ हेर्नुहोस् है सिपी 10 रुपियाँमा 20वटा के अरे 10 कलम रु 20मा किनेर 20 कलम चाहिँ 35 रुपियाँमा बेच्यो। यसले सिपी कति यहाँ भन्दा 400 रुपियाँ किन्यो, 400 रुपियाँ किन्यो। अब बेच्दा चाहिँ यसले कतिमा बेच्यो त? रु 350मा बेच्यो। 400मा किनेर 350मा बेचेपछि यसलाई घाटा भयो। यसलाई कति घाटा भयो भन्दा 50 रुपियाँ घाटा भयो। घाटा सिपीमा हुन्छ, पर्सेन्ट छैन, 12.5% घाटा हुन्छ। यतापट्टि रुपियाँ राख्नु, यतापट्टि सङ्ख्या राख्नु। 20 रुपियाँमा 10वटा कलम, अब 35 रुपियाँमा 20वटा कलम। अब यो र यो गुणा गर्दा सिपी भयो, यता चाहिँ एसपी भयो, यो चाहिँ सिपी भयो 400 रुपियाँ, यसले यो चाहिँ सिपी भयो, अनि यो चाहिँ एसपी भयो। यो त गाह्रो छैन, यो त एकदम एकैछिन आइहाल्छ इँटा। अब अर्को गर्नुहोस् है। कुनै वस्तु 1260मा बेच्दा जति प्रतिशत नाफा हुन्छ, कुनै वस्तु 1260मा बेच्दा जति पर्सेन्ट नाफा हुन्छ सो वस्तु हो 740मा बेच्दा त्यति नै पर्सेन्ट नोक्सान हुन्छ, बेच्दा त्यति नै पर्सेन्ट नोक्सान हुन्छ। त्यति नै पर्सेन्ट नोक्सान हुन्छ भने सो वस्तुको सिपी कति हो? सो वस्तुको सिपी कति होला? अब यहाँ हेर्नुहोस् है फेरि, कुनै वस्तु 1260मा बेच्दा जति पर्सेन्ट नाफा हुन्छ, यो चाहिँ जति पर्सेन्ट नाफा त्यति पर्सेन्ट नोक्सान भनेर आयो भने चाहिँ ठ्याक्कै बिचा हेर्नु है। यहाँ कुनै वस्तु रु 12मा बेच्दा जति नाफा हुन्छ, 8मा बेच्दा त्यति नै पर्सेन्ट नोक्सान हुन्छ, त्यति नै नोक्सान हुन्छ भन्यो भने सिपी चाहिँ ठ्याक्क बिचको हुन्छ 10। अब 10मा किनेर 12मा बेच्दा 2 रुपियाँ नाफा भयो, 10मा किनेर 8मा बेच्दा 2 रुपियाँ घाटा भयो, जति नाफा त्यति घाटा भयो। भनेपछि यो 10 दिएन भने तपाईँले चाहिँ सिपी निकाल्दा 8 प्लस 12 अपन 2 गरेर 10 निकाल्नुहुन्छ। भनेपछि जहिले पनि जति नाफा त्यति नै नोक्सान भनेको बिच आगे, जति नाफा त्यति नै नोक्सान भनौँ भने जहिले पनि यो एभरेज हो, यो बिचको हुन्छ, यता र यताको बिच भनेपछि। अब यसको चाहिँ एभरेज कति आयो त? अब यसको एभरेज कति हुन्छ भन्नु त? जति पर्सेन्ट नाफा त्यति पर्सेन्ट नोक्सान भने पनि रुपियाँ भने केही मतलब भएन हो। सिपी बराबर जहिले पनि एग्रिगेट आउँछ, 1260 प्लस 740 अपन 2, यो दुईटा जोड्दाखेरि 2000 अपन 2 भनेपछि 1000 रुपियाँ। अब हजारमा किनेर ठ्याक्कै थाहा भइहाल्छ। हजारमा किनेर यतिमा बेच्दा 260 नाफा, 260 घाटा, ठ्याक्कै मिल्यो कि मिलेन ठ्याक्कै थाहा भइहाल्छ। जति नाफा त्यति नै घाटा भनेपछि एकैछिन। अब यहाँ गर्नु त, अब तपाईँले यहाँ के गर्नु भने यहाँ 780मा बेच्दा जति पर्सेन्ट रुपियाँ नाफा हुन्छ, 500मा बेच्दा त्यति नै नोक्सान हुन्छ भने सिपी कति होला? 780मा बेच्दा जति पर्सेन्ट नाफा हुन्छ, 500मा बेच्दा त्यति नै नोक्सान हुन्छ। हो, अब यो जसलाई नि आउँछ। अब भोलि चाहिँ अरू गरौँ। अब यो आउँछ। अब त त्यस्तो कुनै गाह्रो लाग्यो भने त सोध्नु होला। ल, सबैलाई आज नमस्कार छ। भोलि यही टाइममा कन्टिन्यू जान्छ। गरिरहेपछि त के टेन्सन।